खुसी भनेको के हो त्यसलाई सोध जसले जीवन बिकास लघुवित्त अहिलेसम्म होल्ड गरेर राख्नु भएको छ, 70% बोनस सेयर मात्रै। एनिवे, र दुःखको कुरा नगरौँ हैन। केही साथीहरूले त अब जीवन बिकास लघुवित्त राम्रो लघुवित्त हो यताउता भन्दा राम्रो बोनस दिन सक्छ भन्दाखेरि हैन यति महँगो कम्पनी किनेर के गर्ने भन्ने पनि तर्कहरू गर्नुभयो। एनिवे, तपाईँहरूको तर्क पनि कतिसम्म ठिक होलान्, नो प्रब्लम। तर जीवन बिकास लघुवित्तले 70% बोनस सेयर दियो है। र आज तपाईँहरूले भने जस्तै अब लाग्नुपर्ने त सर्किट हो आज, तर बजारको फ्लो त्यस्तो भएन। एनिवे, अब तपाईँहरूका जिज्ञासाहरू म मेटाउनको लागि आएको छु। जीवन बिकास लघुवित्तले बोनस नदिँदै डिक्लेयर नगर्दै त मैले जीवन बिकास लघुवित्तको बारेमा 3-4 वटा भिडियो बनाएको छु। मेरो अहिलेसम्म सबभन्दा म्याक्सिमम भ्युज भएकै भिडियो भनेको जीवन बिकास लघुवित्तको बारेमा हो। एनिवे, त्यो भिडियो अहिले पनि हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। र जीवन बिकास लघुवित्तका बारेमा तपाईँहरूका जिज्ञासा, जीवन बिकास लघुवित्तको सेयर म्याक्सिमम कति पुग्ला, 70% बोनस सेयर पछि यसको जुन बुक क्लोज डेट नजिक आउँछ त्यो बुक क्लोज डेटसम्म यसको प्राइस कति पुग्ला र त्यो मूल्य पिकमा पुगेको बेलामा बेच्दा ठिक कि बोनस खाँदा ठिक, आइपिओ होल्डरले बेच्ने कि मतलब आइपिओ 10 किता मात्रै परेकोले बेच्ने कि होल्ड गर्ने, अनि 4300, 4200, 4400सम्म अथवा 4500सम्म किनेकोले हैन अथवा 5000को आसपासको किनेकोले बेच्दा ठिक कि होल्ड गर्दा ठिक, यी विभिन्न विषयहरूमा रहेर आज तपाईँहरूसँग चर्चा परिचर्चा गर्नेछु र तपाईँहरूसँग केही डिस्कसनहरू पनि गर्नेछु। र धेरै साथीहरूले मलाई sir all credit goes to you भन्ने जस्ता म्यासेजहरू पनि गर्नुभएको छ। Anyway, thank you so much. तपाईँहरूले ममा देखाउनु भएको विश्वास अथवा मेरो कन्टेन्टमा, ममा नभएर मेरो कन्टेन्टमा तपाईँहरूले देखाउनु भएको विश्वासको लागि सधैँ आभारी छु। र किन्न त धेरै साथीहरूले किन्नुभएको होला जीवन बिकास लघुवित्त है। साथीहरूले भिडियोलाई लाइक गर्नुहोला, जीवन विकास नकिन्नेले पनि लाइक गर्नुहोला है, एक सेयर गर्नुहोला। जीवन बिकास लघुवित्तको होल्डरवाला मतलब जीवन बिकास लघुवित्तको जुन सेयर होल्ड गर्ने साथीहरूले त यो भिडियो सेयर गर्नुहुन्छ मलाई थाहा छ। एनिवे, तपाईँहरू अरू साथीहरूले पनि भिडियो सेयर गर्न अनुरोध गरेँ र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। एनिवे, अब आज 5133 आसपास यसको मूल्य छ है जीवन बिकास लघुवित्तको। आज उल्लेखनीय बढ्न त पुग्न त 5300 कति पुगेको थियो, तर बजारको त्यस्तो फ्लो भएन, बजार घट्दा पनि एटलिस्ट थोरै बढ्यो है। एनिवे, अब यो बुक क्लोजसम्म कति पुग्ला म तपाईँहरूलाई लजिकको साथ कुरा गर्नेछु है। जीवन बिकास लघुवित्त मलाई लाग्छ, मलाई पर्सनल्ली लाग्छ बुक क्लोजसम्म मेबी 6000 हिट गर्छ मेबी है। अब यसमा 100% ग्यारेन्टी त के छ र, बजार भोलि जे पनि हुनसक्छ, बजार बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन, it's depend on market, stock market होइन। तर मलाई पर्सनल्ली, मलाई नर्मल्ली भन्दाखेरि मलाई जीवन बिकास लघुवित्तले 6000 हिट गर्नु कुनै बिग डिल, कुनै बिग इस्यु होइन, सिम्पल कुरा हो। किनकि 70% बोनस सेयर दिएको थियो। अब एसडिएलसँग त कम्पेयर नगरौँ, तर I can compare with MLBSL है। जीवन बिकास लघुवित्त र एमएलबिएसएल त कम्पेयर गर्न सकिन्छ, जेबिएलबी र एमएलबिएसएल। एमएलबिएसएलले सिम्पल तपाईँले बुझ्नुहोस्, 47% बोनस सेयर दिँदा यसको मूल्य पनि त 5500, 5600, अलमोस्ट 5700 आसपास पुगेको थियो एमएलबिएसएल होइन। तर यहाँनिर जीवन बिकास लघुवित्तले उता 47 गरेको थियो महिला लघुवित्तले, जीवन बिकास लघुवित्तले 70% गर्यो होइन। 70% गर्यो भने यसले 6000 हिट गर्नु कुनै बिग मतलब कुनै ठुलो कुरा होइन, सिम्पल है I think है। अब 6000 पुग्यो भने बेच्ने कि मतलब होल्ड गर्ने? तपाईँ यदि आइपिओ होल्डर, तपाईँ यदि 10 किता, जस्तो मैले मेरो छोरीलाई पनि परेको थियो आइपिओ भनेको थिएँ होइन, मैले मेरो छोरीको ब्रोकर पनि बनाइदिएको थिएन, मेबी ब्रोकर बनाइदिएको भए त मैले बेच्दिन पनि सक्थेँ होइन, त्यही भएर ब्रोकरै बनाइदिएको छैन। जीवन बिकास लघुवित्तलाई होल्ड गरिदिन्छु होइन, लङ टर्म होल्ड गरिदिन्छु। 1000 रुपियाँ हरायो भन्ने सोच्छु क्या होइन, सिम्पल होइन। तपाईँ पनि त्यही गर्नुहोस् नै चाहिँ भन्न मिल्दैन मैले होइन, तर गर्न सक्नुहुन्छ होइन। तपाईँले यदि तपाईँलाई जीवन बिकास लघुवित्तको आइपिओ परेको थियो भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। अब होल्ड गर्ने किन? तपाईँले फेरि अर्को तपाईँको जिज्ञासा, म तपाईँहरूको कुरामा आइहाल्छु, ढुक्क हुनुहोस्। तपाईँलाई जिज्ञासा के लाग्ला भने होइन सर 6000 पुग्यो भने बेचेर पछि प्राइस एडजस्ट भएर फेरि अराउन्ड 3800 3700को आसपास आउला होइन, 3500भन्दा माथि नै बस्ला, जहाँसम्म 3500भन्दा माथिमा किन्न ठिक होइन र भनेर तपाईँले तर्क गर्न सक्नुहुन्छ। अब तपाईँको लजिक, तपाईँको तर्कको म अर्को लजिक साथ जोड्छु। 6000 पुगेर तपाईँले बेच्नुभयो, तपाईँलाई मेबी 2000, 2200, 2500 रुपियाँ फाइदा पर्न सक्छ। तर तपाईँले 70% गुमाउनु भयो नि त 6000मा बेच्दा त, बुक क्लोजभन्दा अगाडि बेच्दा, प्राइस एडजस्टभन्दा अगाडि बेच्नुभयो भने त तपाईँले 70% गुमाउनु भयो भन्नुको मतलब तपाईँलाई 10 किता हुनेलाई त 7 किता थपिन्छ होइन। ट्याक्स तिर्नको लागि पनि दिएकै छ कम्पनीले, तपाईँलाई टेन्सनै छैन, सिम्पल होइन। त्यही भएर तपाईँले 17 इन्टु यतापट्टि आएर तपाईँको बोनस सेयर पछि बुक क्लोज पछि जुन एडजस्ट हुन्छ त्यसमा आएर हेर्नुभयो भने पनि तपाईँले 6000 पुगेको भन्दा यता जित्नुहुन्छ। लेखेर राख्नुहोस् यो कुरा होइन। तपाईँले अब तपाईँको यो लजिक तपाईँलाई कस्तो लाग्यो, यो सिम्पल लजिक हो, यो जसले पनि जानेछ, जसले पनि बुझ्न सक्छ यो कुरा है, बुझाउन सक्छ। एनिवे तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अथवा मेरो पेजमा, मेरो फेसबुक पेजमा डाइरेक्ट मेसेज गर्नुहोला, अथवा तपाईँ मसँग धेरै साथी त मसँग फेसबुकमा एड पनि हुनुहुन्छ होइन, एड नभएका साथीहरूले कृपया मेरो पेजमा मेसेज गर्नुहोला। तपाईँलाई मैले हरेक तपाईँका मेसेजहरू छिटोभन्दा छिटो रिप्लाई दिने कोसिस गर्नेछु। एनिवे अब अर्को तर्क, अब यहाँनिर महिला लघुवित्त प्राइस एडजस्ट भएर तपाईँको अराउन्ड 3700 अथवा 3600मा आयो होइन। अहिले पनि तपाईँको 3800, 3900, 4000, अस्ति भर्खर केही दिन अगाडि मार्केट बढेको बेलामा अलमोस्ट यसको प्राइस पनि 4000 भन्दा माथि पुगेको थियो है, प्राइस एडजस्ट भएर पनि। त्यही भएर बढ्दो मार्केटमा अझै मार्केट एक वर्षैमा बियरिसमा जान्छ भन्ने त छैन होइन। चुनावपछि केही सुरुवात होला, एक डेढ वर्ष लाग्ला, अलग कुरा हो। तर अर्को लजिक पनि भन्ने छु कि जीवन बिकास लघुवित्तको अहिले पनि रिजर्भ राम्रो छ, डिस्ट्रिब्युटल इपिएस 70 मात्रै होइन यसको, यसले मतलब वितरण योग्य बोनस यसले 70% मात्रै होइन, 70% भन्दा माथि हो, तर यसले जम्मा 70% दिएको छ। लघुवित्तहरूले 20% भन्दा बढी बोनस दिने भएमा तपाईँको अलिकति रिजर्भमा राख्ने भन्ने राष्ट्र ब्याङ्कको नियमलाई पालना गर्दै यसले 70% मात्रै दिएको छ होइन। त्यही भएर यसको रिजर्भ राम्रो छ होइन। सो अर्को पटक पनि धेरै होइन, अर्को पटक नै 70 भन्दिनँ, अब मैले 50 भन्छु, अर्को पटक 45, 50 भन्छु, तर अब त्यसको कमाइ, त्यसको लागि त कमाइ हुनु पऱ्यो कम्पनीले। अब पोहोर साल कोभिडको बेलामा त यसले यस्तो कमाएर अहिले राम्रो नाफा दिएको छ, मतलब बोनस दिएको छ भने अर्को वर्ष पनि कमाउँछ होइन। यदि कम्पनीको नियत ठिक भयो भने त कमाउँछ, ढुक्कै हो। ग्रोथ कम्पनीले त थोरै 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 गर्दै ग्रोथ हुन त हो नि, कि ठुलो आर्थिक मन्दी लाएर सट्ट तल झरे त होइन नि त, तल झर्ने त होइन नि त। अब बिचमै आर्थिक मन्दी लायो भने देखा जाएगा। यदि मार्केटमा तपाईँको एकदमै मेगा बियरिसमा गएर मार्केट डाउन भएर तपाईँको जीवन बिकास लघुवित्त 2500मा आयो, 2000मा आयो भने किनौला, सब चिज बेचेर जीवन बिकास किनौला, के भएर होइन, एनुअल रिटर्न त दिइहाल्छ। एनिवे तपाईँको अर्को वर्ष पनि मेबी यसले अब जस्तो तपाईँसँग अहिले 10 किता छ, तपाईँले 7 किता बोनस पाउनुभयो, प्राइस अनुसार छोडिदिनुहोस्, तपाईँको किता त बढ्यो नि त, किता सम्पत्तिको मूल्य कहिले घट्छ कहिले बढ्छ। काठमाडौँमा भूकम्प गएको बेलामा घरका मूल्य सस्ता थिए रे, बिचमा फेरि महँगे, अहिले फेरि के भएर सस्ता छन् रे। त्यस्तै त हो नि, घटबढ भइरहेको छ। तपाईँको घर जग्गा रियल इस्टेट सबै कुरा त्यही त हो नि होइन, सेयर पनि त्यही हो, सिम्पल सम्झ्यौँ। तर तपाईँको किता त बढ्छ, 10 किता हुनेले 17 किता भयो। अब फेरि अब जुन 17 किता तपाईँले अहिले बोनस खानुभयो भने बुक क्लोज भएपछि 17 किता भएपछि तपाईँको अर्को वर्ष फेरि 17को 40, 45 अथवा 50% देला। कम्पाउन्डिङ गर्नुहोस्, कम्पाउन्डिङ अलिकति इन्भेस्ट माइन्डसेट लाएर कम्पाउन्डिङ मतलब चक्रिय गराउन खोज्नुहोस् है। अहिले भर्खरको रिसेन्टली 200-400को नाफा पर किता तपाईँलाई अहिले 1000 पनि आउन सक्छ। 5100 ए सरी 4100 4200मा जीवन बिकास किन्नेलाई अहिले बेचे पनि पर किता 1000 आउन सक्छ होइन। तर 1000 पर किता ठुलो कुरा होइन, यसले लङ टर्ममा तपाईँलाई यति मोटो रिटर्न दिन्छ, यति मोटो पैसाको मुठो यति हुनसक्छ। एनिवे त्यही भएर तपाईँलाई जिज्ञासा के छन्, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, मैले जीवन बिकास लघुवित्तको मूल्य कतिसम्म हिट गर्न सक्छ, 6000 भन्दा माथि हिट गर्न सक्छ होइन पर्सनल्ली। अब 6000 भन्दा माथि 6500 7000 हिट गरेर त तपाईँलाई हामीलाई दुइटैलाई राम्रो हो होइन, तर पनि एटलिस्ट 6000 राखिदिउँ, धेरै ठुलो आश नगरौँ होइन। अहिले मार्केटको अवस्था पनि त्यस्तै छ, कन्सट्यान्ट टाइपको होइन, कहिले के एमसिसी, के हाइड्रो बुम, के बुम यताउता होइन, यी विभिन्न उहरू छन्। एनिवे यी बाधा अर्चनाको साथ पनि 70% बोनस होइन, प्लस तपाईँको मार्केट मेबी अब आज त मार्केट लिड नै गर्यो जीवन बिकास लघुवित्तले होइन। तपाईँको सबभन्दा म्याक्सिमम् कारोबार लगभग 58 करोडको कारोबार भयो होइन। 5-7 हजार, 10 हजार, 15 हजार किता कारोबार भइरहेको बजारमा आज 1,11,000 किताभन्दा बढी कारोबार भएको छ होइन। त्यहाँनिर त तपाईँले हामीले 200-400 किता किनेर 1,11,000 किता कारोबार भएको होइन। ठुला इन्स्टिट्युसनल इन्भेस्टर, ठुला मतलब बिजनेस लिडरहरू अथवा जोसुकै भन्नुहोस्, सबले किनेका छन् आज। तर आज बेचेको छ कसले? 10 कित्तेले अथवा 1000 पर किता नाफा भयो भनेर नाफा बुक गर्ने मतलब ट्रेडरले, स्मार्ट ट्रेडरले बेचेका छन् आज। एनिवे इन्भेस्टरले थोरै नाफामा बेच्दैन राम्रो कम्पनी होइन, प्राइस हेरेर लगानी गर्दैन राम्रो। मैले हिजो मात्रै एकजना दाइलाई, मेरो नजिकको दाइलाई, सायद मेरो भिडियो हेर्नु रहनु भएको छ भने तपाईँलाई मैले एकदम मिस गरेको छु। हिजो मात्र दाइले भन्नुभएको थियो, विजय भाइ एसडिएललाई के गर्ने, एसडिएललाई अलिकति वाच लिस्टमा राखिरहेको छु भनेर। तर मैले दाइलाई, उहाँ दाइको नाम सबिन हो ल म भन्दै, सबिन दाइ होइन, तपाईँले हेर्दै हुनुहुन्छ होला, मैले उहाँलाई भनेको थिएँ, दाइ यो सिनारीमा अहिले अब तपाईँले एसडिएलको लागि त तपाईँले अर्को वर्ष कुर्नुपर्छ, क्यापिटल गेन त भलै कमाउनु होला तर बोनसको लागि त अर्को वर्ष कुर्नुपर्छ, तर यो सिनारीमा मेबी तपाईँको JBLB is little bit better than SDL।